आज चाहिँ यहाँ बफको मासु लिएर आएको छु। अनि यो चाहिँ फर्सी, अनि यो बफको मासुमा यो फर्सी मिसेर चाहिँ यहाँ आज दामी पाराले बनाउँछु है म चाहिँ। तेल तातिँदैछ, हाम्रो कालो कन्ती, हाम्रो भाइरल कन्ती हो यो चाहिँ मेरो। यहाँ चाहिँ मैले बेसार र नुन चाहिँ हालिसकेँ। पखालेर पकाउँछु नि त मैले, अनि त्यही भएर यो पानी निक्लिरहेको क्या, अनि पानी चाहिँ अब एकछिनमा सुक्छ। अनि मसला चाहिँ यहाँ मैले रेडी गरेर राखेको छु। यसमा चाहिँ सबै मसला मिक्स म्याक्स गरेर राखेको छु। अनि यो फर्सी हाल्छु एकछिनमा चाहिँ, यो रातो रातो हुन्छ। अनि म चाहिँ अब यहाँ जिराको पेस्ट हाल्छु। सब अदुवा लसुनहरू मैले सब एकछिन पिनेर राखेको थिएँ। मासु पनि रातो रातो भयो। अब चाहिँ म यो फर्सी हाल्छु, किनभने बफको मासुमा चाहिँ यो फर्सी एकदम दामी हुन्छ। फर्सीले कन्ती भरिन्छ होला है हाम्रो चाहिँ। यो चाहिँ फेरि काट्दा चाहिँ बेसी धेरै हुन्छ, अनि फेरि पाकेपछि चाहिँ फेरि काटाक टिपिक भइहाल्छ नि त, अनि त्यही भएर धेरै हुँदैन। यहाँ कम्ती भरिसक्यो है। अब यो चाहिँ म मजाले चलाउँछु। मैले चाहिँ यहाँ मजाले चलाइसकेँ। अब यसलाई चाहिँ म एकछिन छोप्न दिन्छु। म चाहिँ यहाँ चलाइवरी मजाले छोप्न दिन्छु, अनि छोपिदिन्छु। अनि भने चाहिँ म गोल गरेर पनि हाल्छु है। ओन्ली मैले पकाएको तरकारी चाहिँ पाकी भ्यायो त। यहाँ फर्सी र मासुलाई चाहिँ पुरै मजाले थिचथाच गरेर दामी भएको छ है। तपाईँहरू पनि खानु होला है। यो बफको मासुमा चाहिँ यो फर्सी हालेर दामी हुन्छ है। पाक्यो मेरो चाहिँ।
हेलो नमस्ते।
हेलो नमस्ते हजुरहरू सबैलाई स्वागत छ हाम्रो च्यानलमा।
अब हामी खाना लागेछौँ।
अब हामी चाहिँ यहाँ
हजुरहरूलाई सबैलाई स्वागत छ।
फर्सी र मासु मिसेर बनाएको छ दाल र ल अब हामी चाहिँ खाना सुरु गऱ्यौँ।
हजुरहरूले हेरिदिनु होला, मन पराइदिनु होला। आज यहाँ फर्सी र मासु पकाएको छ, दाल पकाएको छ।
हजुरहरू खानुभएको छ कि छैन?
आज चाहिँ हामी यस्तो खाना खान लागेको छौँ। ल अब हामी खाना थाल्यौँ। ल
यस्तो खाना भने चाहिँ कस्तो खाना?
यो भनेको
यस्तो हो नि फर्सी, बारीकै फर्सी।
जिरा मसिनो चामलको भात पकाएछ। ल
आज चाहिँ जिरा मसिनाको चामल पऱ्यो, हिजो अस्ति त बासमतीको थियो त ड्याडी।
बासमती मात्रै सधैँ खानु भएन नि त।
लाग्यो यस्तो चिपेर।
बाहिर नाङ्लामा छ क्या, सुकाउन हालेको थियो।
दाल
दाल।
बेला।
हिजोको गर्मीले के बेस मार्यो, सलाक सुलुक जिउ बिलाएको।
ल आज चाहिँ अब हामीले खाना खाएर भ्याइसक्यौँ। हेरिदिने दर्शक दिदीबहिनी दाजुभाइहरूले सबैले एकदम मन पराइदिनु होला। पराइदिन त सक्नुभएको छ। लाइक कमेन्ट सब्सक्राइब गरेर साथ दिनु होला। यति भन्दै आजलाई बिदा हुन चाहन्छु। Bye bye. खोइ ड्याडीले भने
ल अब हामीले खाना खाएर भ्याइयो। दाजुभाइ दिदीबहिनीहरू बा आमाहरूले सबैले हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
सब्सक्राइब गरिदिनु होला। यति भन्दै आज बिदा हुन चाहन्छु।
यति भन्दै हामी बाई बाई। ल।